अलि छिटो छिटो काम गर्दे, अलि छिटो छिटो काम गर्दे, अलि छिटो छिटो काम गर्दे।
गर्दिन गर्दिन गर्दिन।
ठिक्क पारे है आज चाहिँ मैले, ठिक्क पारे है आज चाहिँ मैले, ठिक्क पारे है आज चाहिँ मैले। आज चाहिँ काम गर्दैछ।
खुसी अनि कान दलेर खुसी, ए अनि कान दलेर खुसी, ए ए।
अलि छिटो छिटो गर्ने त्यो, अलि छिटो छिटो गर्ने त्यो।
अहिले
त्यो के खेल्दै गरेको?
भाँडाकुटी खेलेको नि, भाँडाकुटी खेलेको नि।
मकै भाँचेको छैन कहिले पनि, मकै भाँचेको छैन कहिले पनि। तर हुनु पनि के यस्तो मान्छेले भाँचोस् र? 8 बजीसम्म सुत्यो, डलेर खायो, ठगेर खायो। 8 बजीसम्म सुत्यो, डलेर खायो, ठगेर खायो।
बुढाको हातको भात पकाउँदै खाँदैछु म। बुढाको हातको भात पकाउँदै खाँदैछु म। बुढाको हातको भात पकाउँदै खाँदैछु
ठिक्क। त्यही पनि अघि यो यत्रो लट्ठीले नि 5 जति हानेको थिएँ यो केटीलाई मैले। रेला गर्ने, रेला गर्ने। ल साथीहरू, गुड मर्निङ एभ्रिवान है। सबैजनालाई आजको भिडियोमा फेरि पनि स्वागत छ। पानी एकदमै परिरहेको छ, भुस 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 पानी चाहिँ सिमसिमाइरहेको छ। अनि डेली भ्लगमा तपाईँलाई स्वागत छ। म भिडियो स्टार्ट गर्न सुरु गरिहालेँ है। आजको मौसम चाहिँ क्या कुल छ हेर्नु न, वाउ, पहाडमा जस्तो है, सबै ढुम्मिराखेको छ। यो चाहिँ ठ्याक्कै टाढी भन्ने ठाउँमा। अनि मैले चाहिँ उठेर ब्रस सर्स पनि गरेको थिइनँ, अनुहार पनि धोएको छैन है आज फेरि पनि। र आजको भिडियो के कस्तो रहन्छ, हिजोको भिडियो हेर्नुभयो होला सबैजनाले, त्यो भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला सबैजनाले है। ओके, अहिलेको लागि अब म फेरि पनि नयाँ भिडियो सुरु गरिसकेको छु। आजको वेदर चाहिँ एकदमै दामी छ। फेरि भन्नुपर्दाखेरि बर्खा लागि, अब बर्खा लागि नै सकेको छ साथी। आजको मौसम हेर्नु न, ट्याक्कै यो चाहिँ कति बज्यो अहिले कति बजिरहेको? अहिले चाहिँ ट्याक्कै 6 बजीको मौसम। यो चाहिँ टाढीको माथि रमितेतिर हेर्नु त कस्तो दामी लागिरहेको छ। वाउ छ नि त आज त। आजको मौसम चाहिँ क्या कुल छ है, वाउ। यो आजको मौसम देख्दा चाहिँ मलाई माथि पाँच थर फालेलुङमा छँदाखेरि यस्तै हुन्थ्यो, त्यस्तै याद दिलाइरहेको छ यो आजको मौसमले। सेम पाँच थरमा जस्तो क्या, पहाडमा जस्तो चिसो मौसम, हावा चिसो चलिरहेको छ है। अनि मलाई चाहिँ पहाड कस्तो लागिरहेको छ क्या आज। तपाईँहरूकोमा के कस्तो लाग्यो आज?
हरू।
अहिलेसम्म सुते भन न।
म चाहिँ बिहान बिहान उठेर अहिले मात्रै उठेर दाउरा
8 बजी 9 बज्नु लागेको छ अहिले। भर्खर भर्खर उठेर चाहिँ पुरा काम गरे जस्तो गर्दैछ। यो चाहिँ किन भन्दाखेरि मैले कराउँछु कि भनेर।
आत्था कस्तो अलग्सिने हात छ है चेतनको त। चिन्डोको भोटो, चिन्डोको भोटो, चिन्डोको भोटो।
के अरे कत्रो कत्रो हुन्छ यो चाहिँ चिन्डोको बोट अरे है साथी। यो चाहिँ किराँती समुदायको साथीलाई मात्रै थाहा हुन्छ।
को भिन्डो
ए कुबिन्डो हो, खाने कुबिन्डो। ए कुबिन्डोको बोट हेर्नु न यी। वाह, अरे वाह, म्या के गर्नु आँटेको तिमी? यो ट्याक्सी छ नि यति मात्रै सुतिनी छ कि त म बिहान उठेर भिडियो गर्दा पनि
म दिनको आइसक्रिम खान्छु या किच्चा चाहिँ राख्छु भने
हो, बिहानै भिडियो गरिबस्दा नि ऊ सुतिबसेको हुन्छ। अनि अहिले उठिरहेछ। अहिले उठेर चाहिँ
मिलेन लेभल तिम्रो मेरो बाउ होला।
हेर्नुहोस् है गोरुहरू, गाउँघरको गोरुहरू। यो चाहिँ चारवटा छ नि फेरि खुङ्खार खुङ्खार।
डेन्जर त उयो छ त, उयो हो यो र यो।
अनि मनेहरू मेनेहरू पनि देख्न सक्नुहुनेछ। यो हाम्रो कतिवटा, 4 5 5वटा हो। हेर्नु न, बोके बोके।
बोकानु
ऊ तल चाहिँ एक्लै सुतिरहेछ। यसको ऊ त्यसको छोरा हो यो। अहिले यहाँ यस्तो फाइट पर्छ नि त यस्तो।
के भयो? हान्दैन हौ। आइज आइज आइज। यत्रो थियो गर।
घाँस देऊ न, घाँस देऊ। हलो जोत्नु पर्छ, जानु पर्दैन। हलो जोत्नु, हलो जोत्न, खेत जोत्न।
अँ
आज त कहाँ पाइँदैन अन्त।
भोलि शनिबार भइहाल्यो नि।
ट्याक्कसँगले साथी, अहिले म हातमा कति देख्दै हुनुहुन्छ? ए 5को जस्तो देख्दैछु। 40 रुपियाँ, ट्याक्क 40 रुपियाँ लिएर चाहिँ जाँदैछु म मन्जन लिन। मन्जन लिन भन्दाखेरि लाज मर्दो होला अहिलेसम्म नि ब्रस नगरी बस्दाखेरि। मैले मन्जन नभएको कारणले ब्रस गरेको छुइनँ। अब मन्जन किन्नु जान्छु अनि ल्याउँछु, त्यस पछाडि चाहिँ म मन्जन गर्छु है साथी। त्यसको लागि चाहिँ म जाँदैछु दोकानमा मन्जन किन्न, हातमा 40 रुपियाँ लिएर। हेर्नु है साथी, अब म यहाँ माथिदेखि चाहिँ यस्तो जान्छु। अर्को बिजोग भयो साथी, म दोकान त पुगेर आएँ, तर मैले के पाइनँ, अघि जुन चिज लिन गएको, किन्न गएको त्यो चिज पाइनँ, मन्जन पाइनँ है। पैसा हातैमा छ 40 रुपियाँ, सौको सौ है। मैले 1 रुपियाँ पनि खर्च गरेको छुइनँ, किनकि दिनमा 10 रुपियाँको सेभिङ छैन भने किन खाने होइन त्यस फोकटियामा। त्यही भएर चाहिँ धेरै खर्च गर्नुहुन्न। अनि यही हो क्या साथी गाउँघरको बिजोग भनेको चाहिँ। अब एउटा चिजको लागि पाइएन भने कहाँ जाने, भएकै ठाउँ एउटा नभएपछि कहाँ जाने है। अब मन्जन छैन रहेछ। अब पुर्खाहरूले यस्तो ढुङ्गा घोटेर हान्नु पर्ला जस्तो छ। बिजोग पो भयो त अनि, लास्टै बिजोग भयो। मन्जन पनि फेरि अलिकति पनि छैन रहेछ क्या घरमा, सब सत्यनाश भइसकेको रहेछ। यम्मी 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 पकाउँदैछ है ट्याक्सीले। नेपाली चाम्रे पकाउँदैछ मगर्नी डल्लीले। अलिक मिठो मिठो पकाऊ है। हाँ, what is language? आवा वा वा वा। Once more. फे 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 फे। कस्तो सुहाउँदो रहेछ है यो मगर्नीलाई त। तर के भनेको के भनेको मलाई थाहै छैन क्या।
मेरा गला गया, मेरा गला गया। नुन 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 भन्या।
फे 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 फे।
आ आ आ आ
साको फायर,
भक्नेको फायर अहिले
भक्तेको फायर। अहिले धेरै रिस नउठाउ, यसले ट्वाक्कै दिन्छु टाउकोमा हानी। धन्दा गर्नु पर्यो, फायर हुँदैछ।
यहाँ के गरेर अल्झिरहेको छ, म गएर नि दमकुडा हान्दैछ कि।
अहिले चाहिँ होइन साथी, म अहिले चाहिँ पानी भर्न आएको छु यहाँनिर तिनवटा बोतल लिएर क्या। यो तिनवटा बोतलमा चाहिँ यो अर्ग्यानिक पानी भर्ने हो। यो गाउँघरमा चाहिँ यस्तै हुन्छ क्या, पानी भरेर खानुपर्छ। अनि त्यही भएर म यहाँनिर भर्नको लागि आएको छु। यो अर्ग्यानिक पानी हेर्नु त वाउ छ नि है, अर्ग्यानिक पानी, स्वच्छ पानी, कस्तो सफा छ फेरि। यहाँ केही छैन क्या त्यस्तो फोहोर। यस्तो पानी खानु पाउँदा त को खुसी हुँदैन। उता धारामा पनि आउनु त आउँछ कि पानी, पर पानी आउनु त आउँछ कि साथी, तर यहाँ जस्तो सफा हुँदैन क्या। अनि त्यही भएर म चाहिँ यहाँको खानु मलाई मन लाग्छ अनि म रुचाउँछु यहाँको खानु, त्यही भएर मात्रै आएको हो। 5 मिनट आएर पानी भरेर लानुपर्छ यहाँबाट। अनि तपाईँहरू पनि भन्नु, यसरी गाउँघरमा कसले पानी भरेर खानुभएको छ यसरी जरुवा पानी है, यसलाई भन्छ जरुवा पानी। मूल यसको पानीको मूल फुटेर चाहिँ यो निस्केको हो अहिले बर्खाको टाइममा। यो हिउँदसम्मै रहन्छ यहाँ हुन त। अहिले चाहिँ ठुलो आउँछ यसरी। हामफाल न हामफाल। अनि यहाँनिर त अनि पानी त्यस्तै पलाउँदो रहेछ है। यो हो दुईटा माथिसम्म हो।
यो मात्रै साइड उयो माथि भित्र भित्र मात्रै गर्नु अरे।
ए
एकचोटि
यतिको कामदारी चाहिँ हुनु पर्यो है मगर्नी भएपछि, यतिको कामदारी चाहिँ हुनु पर्यो। अर्को लुगा लाएर आउनु पर्थेछ, म नि सघाइदिन्थेँ।
तपाईँ भिडियो गरिराख्नु न।
होइन केही छैन।
कति गरम हो,
उचाल है।
कति गरम हो।
यस धेरै धेरै ठुलो भारी बोकेको थियौ नि त। जेसिबी लाएर यो मिलाउँ भएको हो।
कताबाट बाटो सक्छु हो त्यहाँबाट?
लु जानु जानु, झर्नु झर्नु
भारी नै पुग्ला नि।
ल म त नसक्ने, मेरो ठाउँबाट।
जानु, म यस्तो समाइदिन्छु माथिबाट।
अब यहाँबाट झन् अप्ठ्यारोबाट चिप्लेबाट जान्छ फेरि। अब चिप्ले त मम्मी खुट्टा गाडी लाने रुखमा। कति भयो?
सुप्रिया यता हेर त, के गरेको हौ बिहान बिहान त्यहाँ?
फुलमा मल हाल्नु भेला पारेर
ओहो, फुलमा मल हाल्नलाई यहाँ चाहिँ यति धेरै मल थियो कि, यति धेरै मल थियो कि सुप्रिया डनले चाहिँ सबै बोकिसकेर चाहिँ सकिसकेको छ। अनि अहिले चाहिँ फुलमा मल हाल्नको लागि यतिको त हुनु पर्यो नि त, मगर्नी भएपछि त अनि यतिको काम त गर्नु पर्यो नि, होइन त?
पऱ्यो पर
कसको भाग्यमा पर्ने हो नि मगर्नी सुप्रिया। अनि यो भनेको चाहिँ अब धान रोप्नको लागि तयारी हुँदैछ। अनि पछि धानको बिरुवाको लागि मलजलको लागि एकदम तयारी अवस्थामा कि कसो।
गरम भयो त।
अब सुप्रियाहरूले चाहिँ दह्रो धानको भात खानै पर्यो। हामी त हेरेको हेरेकै हेरेको हेरेकै हामी। फेरि भरे तिमीलाई थिच्छ है भारीले, भारीले थिच्ला नि। अहिले चाहिँ हामी मल ओसार्नको लागि यो खेतमा आएको थियौँ। यो खेतमा मल ओसारिसक्यौँ, मलै सक्यो ओसारेर। अब हामी घर फर्किनु आँट्यौँ। अनि सुप्रिया पछाडि फुलको बिरुवामा मल हाल्नको लागि अरे जुगाड हान्दैछ त्यहाँ सुप्रियाले। कति छ हौ तिम्रो फुलको बोट?
गएर घरमा पुगेर देखाउँछु ल।
ओके ओके, मलाई मात्रै होइन भिडियोमा पनि ल। अब सुप्रियाले चाहिँ माथि गएर फुलको बिरुवा पनि देखाउने अरे मलाई। अब हेर्नुपर्छ हामी कति चाहिँ रहेछ त सुप्रियाको फुल है। कस्तो बवाल घाम लाग्यो आज।
जाऊँ ल,
ओके, अब हामी जान्छौँ। लडो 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 लडो।
यहाँ ल्याउँ न त हानेर।
डोको बोक्दा चाहिँ साह्रै सुहाउने रहेछ कि कसो हो? एकचोटि यतातिर मुस्कान छोडेर पनि हेर ल। तिमीले नदेखाए के भयो, म यस्तो चाहिँ देखाइदिइहाल्छु।
बिहान बिहान
आम्बो, डोको नाम्लो बोकेर हिँडेको तिमी कान्छी।
नानी
ओके, अब फुलबारीमा भेट्नुपर्छ सुप्रियाको डाइरेक्ट हामी है। सुप्रियाको फुल हेर्नु सक्नुहुनेछ। फुलको प्रजातिको नाम भन त, कुनको कुन हो?
केही थाहा छैन नामै, तर
हो र? अनि फुल रोप्ने मान्छे यस्तो हुन्छ नि,
हुँदो रहेछ।
धेरै नहाल मरिजान्छ नि फेरि। कतिवटा छ गमला?
10वटा होला।
10वटा। अर्ग्यानिकमा धेरै रहेछ नि त नि, फुलै फुलको संसार।
गर्मी नगर्नु। खुइले खोइ खुइले आएको छ नि।
काम गर्न नसकेर है।
होला
अहिले चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि सुप्रियाले चाहिँ उसको फुललाई राम्रो पोसिलो मलजल गरेर चाहिँ टक्क मिलाउँदैछन् मगर्नी सुप्रियाले। अनि फुललाई राम्रो पोसिलो खालको खाना खुवाइयो होइन त। अब यसले कति कति महिनाको लागि थाम्ला? अब पानी लगाइदिएपछि यो फुलले सर्लक्कै पोसिलो खाना पत्ता लगाउँछ। त्यस पछाडि यिनीहरू युवती युवती हुन्छ सबै। ढकमक्क फुल्छ होइन, सबै फुल्ने खालको होइन त यो,
कुन फुल्छ यो मात्रै फुल्छ होला,
कि फुल्दैन? यो मात्रै फुल्ने हो?
अरू सब सजना हो।
ए यसरी है। अरे वाह, अरे वाह। अब यो पानी लगाइदिएपछि यस्तो बवाल हुन्छ। ल हेर्नुहोस् ल साथीहरू, मगर्नीले मकै भाँचिराखेको छ है। मगर्नीले मकै भाँच्न सुरु गरिसक्यो। भारी बोकेको हेर्नुहोस् न। मकै भाँच्न आउँछ?
आउँदैन।
भाँच्न कि लास्न भन्छौ? ल अहिले चाहिँ अब गाउँघरको काम चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि यस्तै खालको हुन्छ सबै काम है। अनि अहिले मगर्नी डल्ली र म चाहिँ धमाधम मकै भाँच्दैछौँ। यसरी भाँच्नुपर्छ। यो चाहिँ यसको नाम चाहिँ डोका हो। डोकामा भाँच्दै यसरी लास्दै लाउने हो, यसरी लास्दै लाउनुपर्छ है। गाउँघरमा तपाईँहरूले मकै भाँच्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला। मगर्नीलाई फर्स्टचोटि मकै भाँच्नु लगाएको है मैले।
हो चाहिँ
अल्छिनीलाई अहिलेसम्म सुत्यो कि
ए म किनै आउँदैन छ्या, ओसेर म त कस्तो।
ओसेर अरे भाँच्नु आउँदैन कि?
अनि त्यही भएर क्या
ओ
सबै भुइँ भुइँमा रहेछ। आया मजाले घोच्छ यार काँडाले।
हरियो मकै खाने, हरियो मकै खाने,
खाने
थाने नानी बाबा थाने
हेर्नुहोस् न, यस्तो छ मकै त नि, हरे बिजोग छ।
उम्रिनु अरे।
अब यो मकै भाँच्नु पर्ने चाहिँ हेर्नु न, ऊ त्यहाँबाट यस्तो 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 यस्तरी यति भाँचिसक्नु पर्ने, कहिले भाँचिसक्ने हो थाहै छैन। यस्तो यो मगर्नीहरूसँग पऱ्यो भने चाहिँ वर्ष दिनमा चाहिँ सकिएला कि अल्छिनीहरूसँग।
हो चाहिँ ऊ चाहिँ नि गफ हान्दै
यसलाई त सडेप कि सडेप नहानी काममा नलगाई त कहाँ छोड्छु म आज। हँ, यत्रोलाई स्वाट स्वाट हान्नुपर्ने, यस्तै हान्नुपर्ने के। बल्ल आज म ठिक ठाउँमा लिएको छु यो केटीलाई, बल्ल बल्ल ठिक ठाउँमा आयो यो केटी, नत्र त 8 बजीसम्म सुतेर ठिक्क पारेँ है आज चाहिँ मैले। आज चाहिँ काम गर्दैछ,
खुसी अरे। अनि कान दलेर खुसी ए
ठिक्क पारेछु। अलि छिटो छिटो गर्ने, त्यो के खेल्ने गरेको,
अहिले भाँडाकुटी खेलेको नि।
मकै भाँचेको छैन कहिले पनि, तर हुनु पनि के यस्तो मान्छेले भाँचोस् र। 8 बजीसम्म सुत्यो, डलेर खायो, ठगेर खायो।
बुढाको हातको भात पकाउँदै खाँदैछु यहाँ।
धन्न आज चाहिँ मकै भाँच्दैछ ठिक्क। त्यही पनि अघि यो यत्रो लट्ठीले नि 5 जति हानेको थिएँ यो केटीलाई मैले।
लट्ठी पनि हेरौँ हेरौँ,
के अरे नपत्याएको, रेला गर्ने तिमी,
लट्ठी पनि हेरौँ हेरौँ। डिस हानिदिने मलाई, रेला गरिदिने,
रेला गर्ने, रेला गर्ने,
रेला गरेर डिस हानिदिने, डिस हानिदिने, रेला गरेर डिस हानिदिने।
रेला गर्ने, रेला गर्ने। अलि छिटो छिटो काम गर्दै,
गर्दिन अरे अब चाहिँ गर्दैन अहिले,
कहिले न उहिले काम गर्न लगाएको हेर्नु त हो, मरिजानु आँटेको जस्तो देखिँदैछ।
मरि नै आँट्नु आँटिरहेको छु नि त नि
ठिक्क पऱ्यो आज चाहिँ यो केटीलाई, ठिक्क पऱ्यो, ठिक्क पारेको छु मैले 8 बजीसम्म सुत्ने केटीलाई है।
है।
साइको भन्छ क्या, के अरे,
अब गएको म यति नै बोकेर भागेको अब।
यहाँ आइज, यहाँ आइज, घर आइज, यहाँ आइज, यहाँ आइज। अब्बुई,
आकाश पनि त्यस्तै राम्रो भएको छ अब।
वाउ वाउ भन त, नखाने हो। म यहाँ सिन खिच्दैछु, कस्तो बबाल आएको यार।
गरे बहिनी
बहिनी तिम्रो ग्याङहरू बोलाउन, खै राइनी बहिनीहरू कहाँ गयो? राइनी बहिनीहरू कहाँ गयो? होइन भिडियो बनाएको छैन हौ, यहाँ आउनु पर्यो के राइनी बहिनी? होइन क्या बहिनी, आउन यहाँ। म त कालै भइसकेँ हौ यहाँ घामले डढेर, कुन्ताको गोरो भएको नि कालो भइसकेँ म यहाँ। मनिषा यहाँ आउन, यहाँ यहाँ छ।
यहाँ आऊ न, यहाँ
उयो पौडी नै छैन है।
सफा छ नि त पानी।
ढुङ्गाको घारी म त।
यहाँ आऊ न, यहाँ अलिक यहाँ आऊ न,
ए हेर्नु मैले बनाएको।
यहाँ आऊ न, यहाँ आऊ। मनिषाले बनाएको अरे, हेर्नु न यो।
ए भ्लग गर्नु भएको?
आई खतरा बनाएछ त मनिषाले। ल छिटो आउनु पर्यो मेरो राइमी बहिनीहरू, खोइ यहाँ आऊ तिमी, आउन यहाँ, हामी गफ गर्नुपर्छ क्या। हेर्नु न यहाँ कति मजा क्या, सबै भाइ बहिनीहरू कस्तो मजाले खेलेको छ है। म चाहिँ यहाँनिर डिलमा बसेर हेरिरहेको छु। हजुर ओडा बाना न कान्छी, एउटा खाना ओडा बाना कान्छी।
के हो?
हजुर
त्यो भनेको के हो?
अलिक ओडा बाना ओडा युगा मोडा युगा न। खाना आमनङडी,
त्यो भनेको के हो?
आमनङडी
त्यो भनेको के हो?
खाना राइमीमाङ।
मलाई बुझ्दैन।
च्याफुन्दे भ्लग चिनेको तिमीले? च्याफुन्दे चिनेको? भ्लग हेर्छौ कि हेर्दैनौ टिकटकमा?
नामको त राई राई भाषा बोल्न आउँदैन मलाई। नामकोमा त राई राई भाषा बोल्न आउँदैन मलाई। थेप्चे आँखा र चिम्से आँखा देखाउन शरम लाग्दैन मलाई।
वा वा वा, अलिक क्यामेरामा आएर क्या
क्यामेरामा आएर
फेरि भन त अघिको लाइन, अलिक यता आएर।
नामकोमा त राई राई भाषा बोल्न आउँदैन मलाई।
वाह वाह
नामकोमा त राई राई भाषा बोल्न आउँदैन मलाई। थेप्चे आँखा र चिम्से आँखा देखाउन शरम लाग्दैन मलाई।
वाह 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 वाह, खतरा लाइन यार बहिनीको। वाह, अर्को पनि आउँछ,
आउँदैन।
यो बहिनीलाई आउँछ अर्को सायरी एउटा भनिदेऊ लु।
यस्तो छ उनीहरूको सोझो अरे नि मार्गमा चाहिँ भइरहँ।
मछली
यहाँ ल्याउ न।
पनि आमामा के हो?
म त माछै देख्दिनँ।
अझै ढुङ्गा पल्टाउ त।
म त आँखै देख्दिनँ कि माछा नदेख्नु।
ढुङ्गा पल्टाउँदै हिँड न, अहिले पो देखिन्छ त कहाँ त्यत्तिकै देखिन्छ। सरी सरी।
यो कहाँनिर मार्नु भएको रहेछ हौ?
यताबाट आऊ नानी, यताबाट आऊ त।
कस्तो दामी मौसम यार।
गङ्गटा
वाह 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 वाह,
ऊ गङ्गटा होइन दुईटा।
मछली। अब भने चाहिँ पानी पनि पर्नु आँटिसक्यो। अघि सुप्रिया कतिचोटि 5-6 चोटि डुबो, मैले फुत्त बाहिर निकालिदिएको क्या। त्यही भएर सानो मान्छे पौडी नखेल्नु ठुलो दहमा हो कि होइन भन त?
होइन होइन,
पानी पर्नु आँट्यो। यो साखरेमा नि माथि सिरान सिरानमा कस्तो दामी देखिरहेछ नि।
सँगै न सालहरू
यो माथिको डाँडा भनेको चाहिँ साथी यो रमितेको हो, बबाल दामी देखिरहेको छ। अहिले पानी पर्न लागिसकेको छ कि वाउ छ साथी। यहाँ सूर्य खोलामा हेर्नु न, नुहाएर आएको हामी, यहाँ माछाहरू पल्टिराखेको छ। यहाँ मुनिपट्टि पनि रहेछ यी
माछा माछा।
सेती मात्रै छ नि त फेरि।